दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई एकसाथ स्वागत गर्न चाहन्छु र आज चाहिँ हामी आएका छौँ सुन्दरी जल स्थित हाम्रो अघोर बाबाको आश्रममा। र यो आश्रममा आइपुग्दा चाहिँ यहाँ हामीले देख्यौँ कि मन्दिरको निर्माण कार्य भइरहेको रहेछ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो चिरपरिचित अघोर बाबा, साथसाथै यस मन्दिर निर्माण समितिका सचिव हुनुहुन्छ दामोदर दाहाल हुनुहुन्छ, सरी खनाल हुनुहुन्छ र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ।
खनाल।
यहाँहरू दुवैजनालाई स्वागत छ।
जय होस्, तपाईँहरूलाई पनि स्वागत छ।
हस्, हाम्रो तर्फबाट पनि
र पूर्व पश्चिम उत्तर दक्षिणबाट हामीलाई हेरिरहनुभएका जति पनि भक्तजनहरू छन्, देश प्रदेशमा छरिएर बसिरहनुभएका भक्तजनहरू छन्, तपाईँहरू पनि धर्म गर्ने मौकाहरू पाउनुहोस् भनेर हामीले यो तपाईँहरूलाई चाहिँ यो दर्शाएका छौँ। यसको लागि नमस्कार छ भन्न चाहन्छु। जय शम्भो।
म अघोर बाबाबाटै गएँ। तपाईँ बसेको आश्रम अहिले पहिलाको भन्दा निकै फरक भइसकेको छ, यहाँको निर्माण पनि भइरहेको छ।
हजुर
सो तपाईँको सपना पनि थियो होइन, एउटा सपना पनि थियो यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले बनाउने अथवा यहाँ चाहिँ अलिक व्यवस्थित भइदिए कि हुन्थ्यो भनेर पहिला पनि गुनासो राख्नु भएको रहेछ र बन्दै पनि रहेछ।
हजुर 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 बन्दै हजुर।
कतिको खुसी हुनुहुन्छ?
अहिले म हाललाई चाहिँ एकदमै अब यो जति पहिला जति म निराश थिएँ र अहिले चाहिँ के छ भने यसमा अब निर्माणको कार्य भयो, सुरु भयो। अब यहाँ चाहिँ अब 3 तल्लाको चाहिँ यहाँ मन्दिर बन्छ, शिवालय, र यहाँ बस्ने चौरमा अब विभिन्न किसिमको चाहिँ अब रुद्री गर्ने, होम गर्ने, यज्ञ गर्ने चाहिँ यो स्पेसहरू हामीले बनाएका छौँ, उहाँहरूले समितिले बनाइरहनु भएको छ। र यहाँ आउने आगन्तुक भक्तजनहरू जति पनि हुनुहुन्छ अब उहाँहरूलाई सजिलो होस् र घाट पनि सजिलो छ। अब यहाँ बाटो पनि निर्माण भएको छ, गाडी आउँछ यहाँ चाहिँ अब दाह संस्कार गर्नको लागि होइन, बागमतीको छेउ मुहानमै छन् यहाँ होइन। यसको लागि चाहिँ अहिले चाहिँ म धेरै नै धेरै खुसी छु। अब किनभने आफ्नो अगाडि चाहिँ कुनै अब प्रगति भएको देख्नलाई चाहिँ म चाहन्थेँ र प्रगति भइरहेकोमा म धेरै खुसी छु।
हजुर, म दामोदर सरतिर जान्छु।
धन्यवाद।
यो जुन मन्दिर बनिरहेको छ यो चाहिँ कति बजेटमा बन्दैछ र यो कसरी बजेट चाहिँ यो तपाईँहरूले चाहिँ प्राप्त गर्नुभयो?
सर्वप्रथम त म यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 बागमती किनारको बराटार भन्ने स्थानमा रहेको बराह मन्दिर निर्माण समितिको तर्फबाट यहाँ लगायत यहाँहरू सबैलाई र सम्पूर्ण देश विदेशमा रहनुभएका भक्तहरूलाई समेत म हार्दिक आभार व्यक्त गर्दछु। किनभने हामीले यो मन्दिर र यो घाट हाम्रो परापूर्वदेखि रहिरहेको रहेछ र यहाँ बनेको रहेछ। यो मन्दिर चाहिँ स्कन्द पुराणको हिमवत खण्डमा बराहकर्णेश्वर नामले उल्लेखित रहेछ पौराणिक कालमै। त्यसमा हाम्रा पुर्खाहरूले यहाँ मन्दिर बनाएर मूर्ति स्थापना गर्नुभएको रहेछ भगवान् बराहकर्णेश्वर महादेवको। त्यसपछि राणाकालमा मन्दिर निर्माण भएछ, त्यसपछि त्यो जीर्ण भयो र 2034 सालमा स्वर्गीय हर्षमान श्रेष्ठको सक्रियतामा हामी गाउँले सबैको सहयोगमा मन्दिर बनाइयो, यो घाटको शुभारम्भ गरियो र यहाँ घाट बन्यो। त्यसपछि एउटा दाताले घाटको यो जुन स्टर भवन छ त्यो बनाउनु भयो हाम्रो दिनेश बस्नेत भन्नेले। अनि यहाँ पार्टी बन्यो सबै गाउँलेको सहयोगबाट र यहाँ माथि यो पार्टीमा चाहिँ हाम्रो आदरणीय अघोर बाबा आएर हाम्रो यहाँ पहिला बस्नुहुन्थ्यो। यहाँ माथि कोठा थिएन, उहाँ बस्दाखेरि हामीलाई डर लाग्थ्यो, म घाट छ तपाईँ कसरी बस्नुहुन्छ भन्दा भगवान् शिवजीको सहाराले बस्नु भन्नुहुन्थ्यो। हामीले उहाँ पहिलेदेखि नै उहाँलाई चाहिँ असाध्यै शक्तिशाली मान्थ्यौँ। कहिलेकाहीँ चाहिँ उहाँको शक्तिले उहाँलाई कुराले अप्ठ्यारो पर्दो रहेछ, कहिलेकाहीँ एकदम अवस्थामा भगवान्को कृपा होला र उहाँ बस्दै जानुभयो। त्यसपछि हाम्रो बालकृष्ण श्रेष्ठ भन्ने अहिले मन्दिर निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको व्यक्तिगत खर्चले एउटा कोठा बनाइदिनु भयो उहाँकै लागि। उहाँ यहाँ बस्दै आउनुभयो र ल अनि हामीले भन्दै गयौँ, बाबा यहाँ अब यो मन्दिर बनाउनु पऱ्यो, तपाईँले पनि सहयोग जुटाइदिनु पऱ्यो, भक्तहरूलाई भन्नु पऱ्यो भन्दै गयौँ। त्यसपछि हामी यस गोकर्णेश्वर नगर वडा नम्बर 1 को तर्फबाट सबै वडा अध्यक्ष एकदम सकारात्मक हुनुहुन्छ, मन्दिर बनाउनुपर्छ भनेर हामीले पहिलेदेखि भन्दै आउनुभयो र हाम्रा यहाँका बुढापाकाहरूले पनि भन्दै आउनुभयो र हामीले पनि गोकर्णेश्वर नगरपालिकामा मेयर हुनुहुन्छ सन्तोष चालिसेज्यू, उहाँ यो मन्दिर घाट बाटो बनाउन भनेपछि असाध्यै उत्सुकता। अनि हामीले गएर प्रस्ताव राख्यौँ र ठिक छ तपाईँहरूको पनि होस् हाम्रो पनि होस्, तपाईँहरू केही उठाउनुहोस् हामी पनि हालिदिन्छौँ भन्नुभयो र हामी गाउँको तर्फबाट गऱ्यौँ र नगरपालिकाबाट 25 लाख हालेर 50 लाखको लगतमा चाहिँ यो मन्दिर अहिले हामी बनाउँदै छौँ र यो पनि रहेछ। हामीलाई पुरातत्व विभागले एकजना पूर्ण मान श्रेष्ठ भन्ने एस्टिमेट गरिदिनु भयो र त्यो एस्टिमेट अनुसार हाम्रो यसै गोकर्णेश्वर नगरपालिकाका प्राविधिक अरुण खनालले एस्टिमेट गर्नुभयो र अझै इन्जिनियरले स्वीकृत गर्नुभयो। त्यसको लागि हामी उहाँहरू प्राविधिकलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
अहिले जति पनि यो निर्माण कार्य भइसकेको छ लागतमा
हजुर,
लगभग र अहिलेसम्ममा चाहिँ कति रकम खर्च भइसक्यो?
अब अहिलेसम्म हामीलाई जस्तो यो अहिले जुन ठाउँमा हामी उभिएका छौँ यसको अगाडि यहाँ खाली ठाउँ थियो, यहाँ एउटा पहिरो जस्तो थियो, यहाँ उभिन पनि हामी 4जना 5जना पनि उभिनलाई अप्ठ्यारो ठाउँ थियो।
हजुर हजुर हजुर
अनि हामीले गएको 77-78को वडाको बजेटबाट रु 10 लाख रुपियाँबाट यो वाल जुन 18 मिटर लम्बाइ छ, 12 फिट उचाइ छ, त्यो वाल निर्माण गऱ्यौँ हामीले।
हजुर
त्यसको लागि हाम्रो 10 लाख रुपियाँ खर्च भएको छ। त्यसपछि यो जुन अहिले हाम्रो यो जुन यहाँ देखिरहनु भएको छ, यो जुन ट्रस लगाउँछ, यो रेलिङ लगाउने काम, त्यो रेलिङ लगाउने काम दाताहरूबाट भटाभट भइरहेको छ। एउटा सुमन सिमखाडाबाट हामीलाई भर्खर 30,000 दिएर यो बार लगाउनु भयो र रेलिङ हाल्ने काम हामी दाताहरूबाट गर्दैछौँ, दुईवटा आइसक्यो, अरू 4-5 जनाले पनि गराइदिन्छु भनेर 4-5वटा आइरहेको छ। हामी सबैबाट यो आओस् भन्ने कामना गरेका छौँ, आइराखेको पनि छ। अनि हाम्रो यहाँ अलिकति लक्ष्य पनि अलि राम्रो छ। अब भगवान्को कृपा रह्यो, भगवान् भोलेनाथको कृपा रह्यो भने हामीलाई रहला भन्ने विश्वास पनि छ।
हजुर हजुर
यहाँहरू जस्तो दाताहरू आइरहनु होला, अरू दाताहरू आइदिनु होला भन्ने आशा छ। यहाँ हामीले यो मन्दिर जब निर्माण भइसकेपछि यहाँ हामीलाई एउटा ठुलो बसा राख्ने लक्ष्य लिएको छौँ। त्यो बसाको लागि हामीसँग इस्टिमेट छैन।
हजुर
त्यो आज बिहान मात्रै यहाँ एउटा ढुङ्गाको मूर्तिकार आउनुभएको थियो, हामीले उहाँलाई नपायौँ। नपाउँदाखेरि 4 फिट लामो, 2 फिट चौडाइ र 2 फिट हाइटको चाहिँ बसा बनाउँदा कति पर्छ भन्दा उहाँले 2,50,000 पर्छ भन्नुभयो।
हजुर
त्यो 2,50,000को बसाको आवश्यक छ।
हजुर
त्यसै गरी हामीलाई चाहिँ अर्को एउटा जुन हाम्रो भगवान् शिव बराकडेश्वर मन्दिर मूर्ति जुन राख्ने अर्घौतो, ढुङ्गाको जुन अर्घौतो छ त्यो पनि बनाउनु पर्ने छ।
हजुर
अनि त्यो पनि हामीले बिहान एस्टिमेट गर्न लगायौँ, लगाउँदाखेरि 1,25,000 पर्छ भन्नुभएको छ।
हजुर हजुर
अब हामीलाई त्यो पनि आवश्यक छ। तर हामीलाई आशा छ भक्तहरूबाट पुरा हुन्छ, हामी बनाउँछौँ भन्ने चाहिँ कसिया छौँ।
हजुर
हामी यहाँ भगवान्को विष्णु पादुका राख्दैछौँ, त्यो पनि रहोस्।
हजुर
किनभने यो एउटा यो हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 धेरै बस्तीहरूको चाहिँ यो एउटा घाट हो र यहाँ ऋषि तर्पणी अनि भाद्र शुक्ल ऋषि पञ्चमी यस्तोमा ठुला धेरै पर्व मेलाहरू लाग्छन् बेला बेलामा।
हजुर हजुर हजुर
अनि शिवरात्रिमा भगवान् शिवजीको ठुलो मेला लाग्छ।
हजुर
यहाँ हामी सबै त्यो विषयलाई पनि व्यवस्थापन होस् भनेर व्यवस्थापन गर्न लागिरहेका छौँ। यहाँ घाटको व्यवस्था हुन बाँकी छ। यहाँ भर्खर मात्रै सुरु भयो र पहिला हाम्रो यही जुन सत्तलको पार्टी छ त्यहाँ हाम्रो अगर बाबा बस्नुहुन्थ्यो र उहाँले धेरैजना यहाँ आउने भक्तहरू आएको जस्तो लाग्थ्यो हामीलाई, तर बिरामी आउनुहुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले उपचार गरेर विषय पराएर पठाइदिनु, उहाँप्रति चाहिँ यो रोगी मान्छेहरूको पनि धेरै विश्वास भएको हामीले देखेका छौँ। उहाँले धेरैलाई उपचार गराइरहनु भएको छ र उहाँ पहिला बस्दा सिङ्गल हुनुहुन्थ्यो, पछि संजोगवश अब हामीले भन्नुपर्दा भगवान् शिवले पार्वती पाएको जस्तो उहाँले एकजना महिला उहाँको आफ्नो घरबेटी भित्र्याउनु भयो।
हजुर हजुर
त्यसपछि हामीले अनुरोध गऱ्यौँ, अब हजुरलाई यो सार्वजनिक ठाउँमा बस्न अलि योग्य भएन कि बाबाजी भन्दा ठिक भन्नुभयो तपाईँहरूले, अब अर्को बस्छु तर यो ठाउँलाई म एकदम संरक्षण गर्छु, मद्दत गर्छु भनिरहनु भयो।
हजुर हजुर
हस् भन्यौँ, उहाँ बहुत खुसीका साथ अहिले पारी बस्नुहुन्छ बसाइ चाहिँ। तर यहाँ आउनुपर्ने, यहाँ गर्नुपर्ने काम सबै गरिरहनु भएको छ।
बस
उहाँलाई चिन्तित छ, उहाँलाई यो ठाउँ असाध्यै राम्रो बनाउनु उहाँ असाध्यै लागिरहनु भएको छ।
हजुर
त्यस कारणले उहाँको सपना पनि साकार होस्। हामी गाउँले सबैको यहाँ चाहिँ हामी कुनै पनि वर्गको हामी 1 रुपियाँ दिनेदेखि 5 लाख दिनेसम्मको हामीले यहाँ बहुत राम्रोसँग रेकर्ड राखेका छौँ।
हजुर
हामी सबैलाई समान गरेका छौँ।
हजुर
यहाँ हामी उपभोक्ता समिति जुन बनेको छ निर्माण समिति, त्यसले पनि 1 रुपियाँ यहाँका मसन्द पनि हामी आफूले खर्च गर्ने, यो समितिको तर्फबाट खर्च नगर्ने, यो जति पनि यहाँ निर्माण कार्यको लागि मात्रै खर्च गर्ने भनेर हामी निर्माण समितिहरू पुरा एकदम तन मन धनले लागेका छौँ।
हजुर हजुर
गाउँबाट पनि पुरा सहयोग भएको छ र हाम्रो गोकर्णेश्वर नगरपालिकाका प्राविधिक अरुण खनाल र अजय इन्जिनियर अजय बानिया हुनुहुन्छ, उहाँहरूले हामीलाई राम्रो सहयोग गर्नुभएको छ।
हजुर
र नगरपालिका मेयर र अनि हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ हाम्रो दीपक रिसाल, उहाँलाई हामीले हाम्रो तर्फबाटै, समितिको तर्फबाट, वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर
किनभने उहाँहरूको सहयोगले, हाम्रो गोकर्णेश्वर नगरपालिका मेयरका सहयोगले चाहिँ अहिले भर्खरै हामीलाई यहाँ आउने बाटो थिएन।
हजुर
यहाँ एउटा जग्गाधनी हुनुहुन्छ, पारी आलापोटा बस्नुहुन्छ उहाँ, उहाँले एकदम खुसीका साथ आफ्नो व्यक्तिगत जग्गा 1 रुपियाँ नलिकन दिनुभयो।
हजुर हजुर हजुर
उहाँको परिवारको पनि जय होस् होइन। अनि अहिले भर्खरै अब बाटो हिँड्नु भएन भनेर हामीले मेयर साहबलाई गरेर अनुरोध गऱ्यौँ, ल तपाईँहरू सोलिङ गर्नुहोस् अनि पछि ढलान गरौँला भनेर सोलिङ गर्नुको लागि हामीलाई केही रकम तुरन्त उपलब्ध गराइदिने भनेर उहाँले तोक आदेश गर्नुभएको छ र हामी बहुत उत्साहित भएका छौँ।
हजुर।
किनभने बाटो सबभन्दा ठुलो त बाटो चाहिने छ क्या अहिलेको बेलामा।
हजुर हजुर हजुर
जग्गावालाले एक पैसा लिँदै बाटो दिनुभयो, त्यसको लागि मैले अघि नै भने। अनि नगरपालिकाले बाटो बनाइदिनलाई बहुत सहयोग गरिरहनु भएको छ र हामीलाई हाम्रो वडा अध्यक्ष पनि यो मन्दिरको संरक्षण नै वडा अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दा हाम्रो जनप्रतिनिधि लगायत गाउँका सबै वर्गका फेरि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै जातिको बसोबास छ यहाँ, सबैबाट सहयोग छ यहाँ। यहाँ यसको उसो भन्ने छैन, फेरि महिला पुरुष भन्ने छैन, यहाँ महिला पुरुष हामी बराबर सबैजनाले सहयोग गरेर हामी यो अवस्थामा आइपुगेका छौँ।
हजुर। भनेपछि लगभग लगभग मन्दिर यो बनाइसक्दाखेरि चाहिँ कति जति लाग्ला?
अब अहिले यो विषयमा त अब सरसर्ती हामीले गुरु योजना बनाउँदाखेरिको पहिलो एकजना हाम्रो गुरु योजना बनाउँदाखेरिको उसमा सबैतिरको यहाँ एउटा हामीले घाट बनाउने, अरू घाट बनाउने, अनि एउटा भवन बनाउने, बाहिर मसान घाटमा आएको बेला बस्न हुने खालको भवन बनाउने, चेयरहरू व्यवस्था गर्ने, त्यसपछि बाटो बनाउने, त्यसपछि यहाँ मूर्तिहरू राख्ने, अष्टचिरञ्जीवीको, सप्तऋषिको, अनि शिव पाञ्चायनको अरू मूर्तिहरू राख्ने, शिव पाञ्चायन बनाउने, यो सबै किरोको लक्ष्य राखेर सबै गर्दाखेरि त लगभग गुरु योजना अनुसार त 4 करोडभन्दा बढीको लेखिया छ भयो।
हजुर हजुर। भनेपछि बजेटले नधान्ने भयो। हजुर
तर हामीलाई आशा छ, हामी त्यो जस्तो एक वर्ष अगाडिसम्म हामीसँग 1 रुपियाँ पनि थिएन, अहिले अब हामी झन्डै झन्डै 1 करोड जतिमा आइपुगेका छौँ।
हजुर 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 हजुर
भनेपछि एक वर्ष अगाडि 1 रुपियाँ थिएन, अहिले 1 करोडको हाराहारीमा हामी काम गर्दैछौँ भनेपछि त भगवान्को कृपा पक्का होला भन्ने विश्वास छ।
हजुर
तपाईँहरू जस्तो यस्तो आएर सोधिदिनु भएको छ, यो अब प्रचार प्रसार गरिदिनु होला, दाताहरू पक्का आउनु होला।
हजुर हजुर
हामीले के राखेका छौँ भने 5,000सम्मको दिने मान्छेलाई शिलापत्रमा राख्ने, एक व्यक्तिको मात्र नामले, 50,000 दिनेको पति पत्नीको दुवै नाम शिलापत्रमा राखिदिने, 1 लाखभन्दा बढी दिनेको 3 पुस्ताको नाम राखिदिने, र अनि 1 लाखभन्दा बढी दिने र मात्र 50,000भन्दा बढी रकम दिनेको उहाँहरूको फोटो पनि हामी यहाँ व्यवस्थित गरेर हाम्रो मन्दिरको पार्टीमा उहाँहरूको फोटोसहित राखेर व्यवस्थित गर्ने हाम्रो लक्ष्य छ समितिको।
हजुर हजुर।
अब कति पुरा होला।
यदि कोही यो भिडियो हेरिसकेपछि कोही त्यस्तो सहयोगी हुनुहुन्छ, यस्तो पवित्र स्थललाई चाहिँ सहयोग गरेर तपाईँहरूलाई पनि सजिलो अझ सहज बनाउन चाहनुहुन्छ भने चाहिँ कसरी उहाँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ?
अब हाम्रो अहिले हामीले यो बराह कर्णेश्वर निर्माण समितिको खाता, बैङ्क खाता हाम्रो यो एनसिसी बैङ्क यहीँ भएको छ, यहीँ छ हाम्रो वडा नम्बर 1 मै बराटारमै, त्यसमा खाता खोलेका छौँ, त्यो खाता नम्बर छ।
हजुर हजुर
त्यसमै हामी निर्माण समितिको अध्यक्ष बालकृष्ण श्रेष्ठ हुनुहुन्छ, कोषाध्यक्ष हाम्रो यहाँ जिनियर इङ्ग्लिस स्कुलको सञ्चालिका श्रीमती रमा पोखरेल हुनुहुन्छ कोषाध्यक्ष, त्यसपछि सचिव म आफै दामोदर खनाल छु होइन, र अन्य साथीहरूको पनि हाम्रो नम्बरहरू धेरै छ।
हजुर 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 हजुर
दिन चाहने मान्छेलाई समितिको खाताको नम्बर पनि हामी टक्राउन सक्छौँ र समितिका मान्छेहरूको नम्बर पनि छ। र यदि कसैले निमन्त्रणा गर्नुभयो र हामीलाई तपाईँहरूको समितिमा तपाईँहरूको यो मन्दिर बनाउन हामी सहयोग छौँ, कहाँ जम्मा गरौँ भन्यो भने हामी लिन आउनु पऱ्यो भने हामी उहीँ पनि जान्छौँ होइन।
हजुर हजुर।
तर बैङ्कमा खाता पनि छ, त्यो कुरा चाहिँ त्यसरी व्यवस्थित गरेका छौँ।
सरलाई म अन्तिम क्वेसन सोध्न चाहन्छु अनि हाम्रो बाबासँग। र यो मन्दिर चाहिँ तपाईँले अघि पनि भन्नुभयो ऐतिहासिक कालदेखि नै थियो, रहँदै आएको थियो भनेर पनि भन्नुभयो यहाँले। त्यो ऐतिहासिक रूपमै हुँदा रहे तापनि जुन एउटा पहिला चाहिँ त्यति हामी आउँदाखेरि त्यति व्यवस्थित चाहिँ देख्दैन थियौँ है, तर जब अघोर बाबा चाहिँ मिडियामा आउन थाल्नुभयो, यो बारे अलि चर्चा कमाउँदै जानुभयो सुन्दरी जलको घाटको बारेमा, त्यसपछि चाहिँ पुनर्निर्माण अथवा निर्माणको कामहरू चाहिँ भट्टाभट हुँदै गयो नि।
एकदम एकदम।
पहिला चाहिँ थाहा नभएको हो कि तपाईँहरूले?
ओ अब थाहा नभएको त भन्नै मिल्दैन, किनभने अब हामी नै 60 वर्ष माथि गइसक्यौँ भइसक्यौँ।
हजुर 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 व्यवस्था गर्नुभएको थियो नि। हजुर
अब हाम्रा पुर्खाहरू कति पुस्ता बितेर गए, यहाँ घाट यहीँ थियो, अब राणाकै पालमा चाहिँ मन्दिर बनेको रहेछ होइन।
हजुर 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 हजुर
अब थाहा नभएको भन्ने कुरा त हुँदै होइन, तर संजोग पनि आइपुग्नु पर्ने रहेछ।
हजुर
त्यसपछि हामी वडावासी चाहिँ गाउँको उसमा अलिक प्रबुद्ध वर्गको पनि केही कमी हो क्या, त्यो हिसाबले पनि कमी भयो।
हजुर हजुर
र संजोगवश जस्तो अघोर बाबा जब यहाँ बस्न आउनुभयो, त्यो कुरा हामीलाई पनि विश्वास छ।
हजुर
उहाँ जब आउनुभयो, आएर जब उहाँले पनि प्रचार प्रसार गर्दै मान्छे आउनै थाल्नुभयो, अनि हामीलाई के खड्क्यो भने यत्रो मान्छे आउने जाने भयो, यहाँ बाटो भएन भन्ने हामी वडावासीहरू चिन्तित हुन थाल्यौँ।
हजुर
अनि यहाँ बस्दाखेरि यहाँ मैले अघि नै भने यहाँ 4जना मान्छे पनि उभिने ठाउँ थिएन, बस्ने ठाउँ भएन, ल बा यो त बनाउनु पऱ्यो भन्दा भन्दै मन्दिर 72 सालको मन्दिरले अहिले देखिरहनु भएको छ, यसो जीर्ण अवस्था छ।
हजुर हजुर
त्यो मन्दिर अब यसलाई राम्रो मन्दिर पनि बनाउनु पऱ्यो भन्ने मनमा चाहिँ उठेर आयो हामी सबैवासीको संजोगवश।
हजुर
बढीले चाहिँ अब बढी धन्यवाद चाहिँ हामीले वडालाई दिनुपर्छ, किनभने वडाले पहिलेदेखि नै 3-4 वर्ष अगाडि, तेस्रो वर्ष अगाडिदेखि नै, 3 वर्ष अगाडिदेखि नै यहाँ बजेटको केही व्यवस्था गर्दै गयो, बनाउँदै थाल्यौँ।
हजुर।
त्यसले गर्दा बढी धन्यवाद त वडालाई दिनैपर्छ हामीले।
अनि यसको श्रेय हाम्रो अघोरजीलाई पनि हजुर हजुर हजुर
अब यसको श्रेय हाम्रो अघोरजीलाई पक्का जान्छ, किनभने उहाँ बसेर यहाँ बन्न थाल्यो भनेपछि नजाने भन्ने कुरै छैन।
हजुर
त्यहाँमाथि नै हामी के विश्वास गर्छौँ भने साँच्चीको मनले, साँच्चीको आत्माले, साँच्चीको पवित्र मनले चिताएका कुरा पुग्छ भन्ने हामीलाई विश्वास लाग्छ।
ल म आउँदैछु, इन्टरभ्यू भइरहेछ, आउँदैछु।
त्यसले गर्दा अघोर बाबाले सुश्रेय जान्छन्।
हस्, thank you sir.
हस्, धन्यवाद।
हस् बाबाजी, फेरि हामी जोड्यौँ, हामीले निर्माण समितिका सचिवसँग पनि कुराकानी गरिसक्यौँ, उहाँको कुरा पनि सुन्नुभयो होला होइन।
हजुर हजुर
यहाँहरू त पहिल्यैदेखि अब सहकार्य गर्दै आउनुभएको छ, यहाँ बस्नुहुन्छ।
हजुर
सो अब तपाईँको इच्छा पनि थियो यो मन्दिर निर्माण होस् भन्ने खालको है, पटक पटक तपाईँले सहयोगको पनि अपिल गर्नुभएको थियो र आज चाहिँ त्यो सपना तपाईँको पुरा हुँदैछ है।
हो हजुर हजुर
अब पुरा चाँडै हुनेछ, छिटै कम्प्लिट हुन्छ।
हजुर छिटै हुँदैछ।
अनि के छ अरू चाहिँ के के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब जस्तो दामोदर खनालज्यूले भनिहाल्नुभयो, यहाँको सचिवज्यूले होइन, र यहाँ के छ भनेदेखि अब भनौँ न जति पनि अब निर्माणको लागि केही पुग नपुग चाहिँ होइन, अब म चाहिँ आम भनौँ न हाम्रा सनातन धर्ममा गाँसिरहनु भएका जति पनि भक्तजनहरू हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशमा बसिरहनु भएको छ, उहाँहरूलाई म के अपिल गर्न चाहन्छु भनेदेखि हामीले भोलिको दिनमा कुनै चाहिँ दान दक्षिणा होइन अथवा कुनै ठाउँमा मन्दिरमा हामीले सहयोग गऱ्यो भने प्रभात पूर्वकालसम्म पनि त्यो भगवानको नाममा बसिरहने हुनुको कारणले र सबै चाहिँ भक्तजनहरूको नाम यहाँ खडा भइरहन्छ होइन। त्यस कारणले मेरो इच्छा चाहिँ के छ भने अब भोलि मलाई मात्रै नभएर अर्को थर्ड पर्सन व्यक्तिलाई नभएर अर्कोलाई नभएर अर्कोलाई नभएर सबैलाई चाहिँ मन्दिर चाहिन्छ। जस्तो यहाँ भोलि चाहिँ अब तपाईँको महायज्ञ गर्नु पर्यो भने यज्ञ होम इत्यादिहरू गर्नु पर्यो भने यो पवित्र स्थल हो यो होइन, र उहाँहरूलाई सजिलो हुन्छ। भोलि बिहा गर्नु पर्ला, वर्तमान गर्नु पर्ला होइन, चाहिँ तपाईँको कुनै चाहिँ अब भनौँ न मृत्यु दाह संस्कार गर्नुपर्छ यहाँ होइन। अनि त्यसको लागि पनि के छ भनेदेखि अब समितिले अब जति जति सोच्दै गएको छ कुराहरू सबै राम्रै छ होइन। र अब यहाँ भनौँ न भोलि चाहिँ अब हाम्रो चाहिँ भक्तजनहरूले हामीलाई सहयोग गर्नुभयो भने के हुन्छ भने भोलि कुनै त्यस्तै दुखित चाहिँ दाह संस्कार गर्नु पर्ला, त्यसको लागि दाउराहरू विभिन्न किसिमको चाहिँ होइन अब हामीले यहाँ राख्ने विचारमा छौँ होइन। अब भोलि आएर कसैसँग केही नहोला त्यस्ता व्यक्तिहरूको पनि दाह संस्कार गर्नु पर्ला भन्ने सोचले अब यहाँ विष्णु पादुकाहरू राख्ने, यो लाइक एउटा गोकर्ण जस्तो चाहिँ मन्दिर बन्छ कि यो। र यो चाहिँ 1800 ऋषिले चाहिँ यहाँ पहिला चाहिँ तपस्या गरेको रहेछ क्या। र म पनि यसै ठाउँमा आएर मैले सिद्ध प्राप्त गरेको हो कि। उहाँले भनिहाल्नुभयो म केही थिएन, यहाँ म बसेको छु होइन, पहिलेदेखि म वाङ्ग यहाँ डरलाग्दो थियो र यहाँ चाहिँ बागमतीकै यहाँ अब देखिहाल्नुभयो खुट्टाले भेट्छ, बागमती हातैले छुन मिल्छ होइन। र यस्तो पवित्र स्थललाई चाहिँ अब आम नेपाली जनता जुन हाम्रो चाहिँ यहाँ जति पनि देश विदेशमा बस्नु भएको छ, सनातन हिन्दू धर्ममा गाँसिरहनु भएको छ, उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँहरूको दुःख शान्तबाट चाहिँ कति सक्नुहुन्छ तपाईँहरूले सहयोग चाहिँ गरिदिनु होला भन्न म चाहन्छु होइन। अब सहयोग गर्ने चाहिँ अब तपाईँको के छ भनेदेखि यहाँ जस्तो एनसिसी ब्याङ्क छ यहाँ होइन, अब उहाँहरूलाई चाहिँ एनसिसी ब्याङ्कमा चाहिँ कन्ट्र्याक्ट गरेर चाहिँ यहाँको समितिको चाहिँ अब को को छन् उहाँहरूलाई चाहिँ कन्ट्र्याक्ट गरेर होइन अनि केही सहयोग गरिदिनु होला।
हजुर
तपाईँहरूको सानो सहयोगले हाम्रो यहाँ ठुलो निर्माण हुन्छ र धेरैलाई राम्रो हुन्छ भन्न म चाहन्छु होइन। अब अहिलेको समयमा बिहा वर्तमान तपाईँको दाह संस्कार रुद्री गर्ने सप्ताह लाउने कुनै यस्तो राम्रो ठाउँ र शान्तिपूर्वक ठाउँ देखिएको नभएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ साह्रै नै यो पीठ हो यो भगवानको होइन, जस्तो गोकर्णेश्वर पशुपति जस्तो यो पीठ हो, यसलाई निर्माणको चाहिँ सबैले गरून् भन्न म उहाँहरूलाई अपिल गर्न चाहन्छु र सहयोग गर्नुहोस् भन्न म चाहन्छु होइन। र मेरो वचन खेर नजाओस्, हुन त मैले पाउने त केही होइन, भए तापनि यो ठाउँ बन्दाखेरि राम्रो हुन्छ, भोलिको दिनमा तपाईँ हामी सबैलाई काम लाग्छ भन्न म चाहन्छु।
हजुर
त्यो मेरो इच्छा चाहिँ त्यो छ। अझै यसलाई सोचेको भन्दा पनि राम्रो बनाउन भन्ने मेरो सोच छ, ताकि अब हाम्रो जति पनि भक्तजनहरू यहाँबाट हामीलाई हेरिरहनु भएको छ उहाँहरूले पनि केही आफ्नो कमाइबाट केही शुल्क होइन तपाईँहरूले पनि सहयोग गर्नुहोला भन्न म चाहन्छु।
हजुर
मेरो इच्छा त्यो छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, जय शम्भो, जय शम्भो।